कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। जय श्रीमन्नारायण, जय श्री हरि, जय श्री राधे। समादरणीय भक्त भागवतहरू, आज 2081 साल चैत्र महिनाको 26 गते मंगलबार, तदनुसार पवित्र तिथि एकादशी तिथि, यस वर्षको अन्तिम एकादशी कामदा नाम गरेकी एकादशी। हामीले योभन्दा अघिल्लोचोटिको एकादशी पापमोचनी एकादशीलाई श्रवण गर्यौं। अब चैतको समापन हुँदैछ, नयाँ वर्षको आरम्भ हुँदैछ, 2082 साल लाग्दैछ। 2082 साल आउने बेलामा, 81 साल जाने बेलामा हामीहरूका मनोकामना पूर्ण गर्ने, सबै कामनालाई पूर्ण गर्ने एकादशी कामदा नाम गरेकी आज एकादशी छिन्। सँगसँगै मङ्गलबार धेरै जसो भक्तहरू मङ्गलबारको व्रत बस्नुहुन्छ। मङ्गलबारको व्रत बस्नेहरूलाई पनि एकै हातमा दुई लड्डु मिलेको छ, दुईटा हातमा दुईटा लड्डु। गणेशजीको व्रत गर्नेहरूले मङ्गलबारमा उपासना गर्नुहुन्छ, धेरैले मङ्गलबारको व्रत बस्नुहुन्छ। तर मङ्गलबारको व्रत बसेकाहरू एकादशी व्रत बस्नुहुन्छ नै भन्ने छैन। तर कहिले कहिले ती मङ्गलबार व्रत बस्नेहरूका लागि मङ्गलबारको दिनमा एकादशी पर्दिँदाखेरि मङ्गलबार पनि एकादशी पनि सँगसँगै यो मङ्गलबार र एकादशी प्राय जसो संयोग पारेर हुने गर्नुहुन्छ। मङ्गलबार विघ्नहर्ता गणेशजीको प्रतीक, धेरैले गणेशजीको उपासना गर्नुहुन्छ। सँगसँगै एकादशी मङ्गलबारलाई संयोग पारेर पर्दिनुहुन्छ। मङ्गल परम मङ्गल बनाएर एकादशी महारानी आउने गर्नुहुन्छ। आज पनि पवित्र एकादशी कामदा नाम गरेकी एकादशीको महात्म्य कथालाई लिएर उपस्थित भएको छु। चैत्र शुक्ल पक्षकी कामदा नाम गरेकी एकादशी। आज त हजुरहरूले देखिरहनु भएको छ, सधैँ जसो महात्म्य सुन्ने, तत्त्वचिन्तन च्यानलको माध्यमबाट कथा सुनिरहने अनि कथा सुनाउने गुरुजीलाई दारी कपालमा देख्नुभएको, आज त दारी कपालमा नदेख्दाखेरि अबै गुरुजी होइन क्या हो, अर्कै गुरु हुनुहुन्छ क्या हो भन्ने पनि हजुरहरूलाई भान हुन सक्छ। हामीहरूले दारी कपाल छाँट्न मिल्दैन, दारी कपाल काटेर पूर्ण रूपले भद्र भएर छेवर गरेर वर्ष वर्ष दिनमा चोखिने गरेको छ। उता विदेश परदेशहरूमा गएर आइयो भने पनि दारी कपाल फालेर जनै फेरेर ब्राह्मणले आफ्नो ब्राह्मण धर्म बिर्सियो भने सबै कुरा कर्म बिर्सिन्छ। हामी त देवालयमा भगवानको आराधना गर्ने, धेरै भक्तहरूको सेवा गर्ने भएको हुँदा हामीले शुद्धलाई, आचार विचारलाई, चोखो नीतिलाई धेरै ख्याल गर्नुपर्ने भएको हुँदा पनि अहिले हजुरहरूले नचिनिने खालको स्वरूप देखिएको हुनसक्छ। म त्यही पुरानै गुरु हो, जसरी हजुरहरूले पहिले पुरानो श्रद्धाले कथा सुन्नुहुन्थ्यो त्यसरी नै कथा सुन्नुहोला। आज पवित्र कामदा नाम गरेकी एकादशीको महात्म्य छ। आज पनि सुतजी नाम गरेका महात्मा नैमिषारण्य नाम गरेको परम पावन भूमि नैमिषारण्य भूमिमा सुतजी महाराजले शौनकादि ऋषिहरूलाई एउटा महात्म्यको कथा सुनाउँदै हुनुहुन्छ, जुन महात्म्यको कथा एकादशी महात्म्य कथा हो। देवकी नन्दनम कृष्णम वसुदेवात्मजम हरिम नमस्कृत्य प्रवक्ष्यामि महापातकनाशनम। देवकीका छोरा श्री कृष्णलाई, वसुदेवका छोरा वसुदेवात्मजमलाई नमस्कार गरेर म एउटा महापातक नाशन गर्नेवाली, समस्त पापहरूलाई नाश गर्नेवाली एउटा महात्म्य कथा सुनाउँछु भन्नुहुन्छ सुतजी महाराज। जसरी युधिष्ठिरले प्रश्न गर्दा श्री भगवान कृष्णले युधिष्ठिरलाई जसरी बताउनुहुन्थ्यो त्यसरी नै हे महात्मा जन हो, म हजुरलाई यो महात्म्य कथा सुनाउँदछु। नाना पाप हराणी च अरे एकादशी महात्म्यानि नाना पाप हराणी च। यी एकादशी कस्ती छिन्? नाना पापलाई हरण गर्नेवाली छिन्। अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मन। 18 पुराणमा एकादशी हामीले श्रवण गर्छौं। एकादशीको महात्म्यलाई श्रवण गर्दा एउटै पुराणबाट हुन्न, कहिले भविष्योत्तर पुराणबाट, कहिले भविष्य पुराणबाट, कहिले पद्म पुराणबाट, कहिले स्कन्द पुराणबाट एकादशीका महात्म्यहरू विभिन्न पुराणहरूबाट निकालिएका हुन्छन्। कहिले कुन एकादशी सुन्नुहुन्छ अनि एकादशी श्रवण गरेर अन्तिममा श्री भविष्योत्तर पुराणे भनेर एकादशीको महात्म्य आउँछ। सुतजी भन्नुहुन्छ, जति पनि एकादशी महात्म्यहरू छन्, 24वटा महात्म्यहरू सँगसँगै दुईटा अरू अधिक मासका दुईटा महात्म्यहरू जोडेर 26वटा जो जो एकादशी हुन्छन्, ती 26वटा एकादशी समस्त पुराणहरूबाट खिचिएको झिकिएको हुन्छ। सुतजी महाराज भन्नुहुन्छ, अष्टादश पुराणेभ्यो विविच्य सुमहात्मन चतुर्विंशति संख्यानि नानाख्यानैर्युतानि च। अनेक प्रकारको आख्यानले युक्त भएका यी 24वटा एकादशी हुन्छन्। ती 24वटा एकादशीमा यी कामदा नाम गरेकी एकादशी विशिष्ट एकादशी छिन्। यी एकादशीलाई म भन्छु, हजुरहरू श्रद्धापूर्वक श्रवण गर्नु भनेर सुतजी महाराजले शौनकादिलाई भगवान श्रीकृष्णले युधिष्ठिरलाई वर्णन गर्दै हुनुहुन्छ। युधिष्ठिरले सोध्नुभयो, वासुदेव नमस्तुभ्यं कथयस्व प्रसादत। हे वासुदेव भगवान, हजुरको कृपा प्रसादले मलाई चैत्र महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, सो एकादशीको महात्म्य र महिमा वर्णन गर्नु पर्यो। त्यसै वर्णन गर्ने होइन, प्रसादपूर्वक। प्रसाद भन्ने बित्तिकै के हुन्छ, त्यसमा श्रद्धा जाग्छ। प्रसादको रूपमा हामीले कुनै पनि सन्त महात्माहरूको वाणीलाई सुन्यौँ, त्यो वाणीलाई कृपा प्रसादको रूपमा लियौँ भने प्रसादको इज्जत हुन्छ। प्रसादको कति महत्त्व छ अरे त भन्दा, तपाईँले प्रसाद खानुभयो, प्रसाद खाएर हातमा प्रसादको अलि बाक्लो प्रसादको केही चिज लागेको छ भने पनि त्यसलाई चाटी चाटी खानु रे। प्रसादी भन्नेलाई धोएर पखालेर नालीमा पर्न नपरोस् भन्ने भावना राख्नु। अब सबै सकिसकेपछि त पोखालिन्छ नै, नालीमा बग्छ नै, तर पनि प्रसादलाई चाहिँ कुन भावना गर्नु, चाटी चाटी त्यो प्रसादलाई ग्रहण गर्नु। यदि कथनचित केही गरेर प्रसाद भगवानलाई भोग लगाएको प्रसाद छ, त्यो प्रसाद कथनचित फ्याँक्न पर्यो भने पनि दुःख मानेर, कहिले बासी हुन्छ, कहिले धेरै हुन्छ, हुन्छ नि, कहिले कहिले अथवा केही फोहोरो परिदिन्छ, किरा मुकुडा परिदिन्छन्, र पनि त्यो प्रसाद फ्याँक्नु पर्दा पनि मन खिन्न मानेर शिरमा लगाएर फ्याँक्नु। त्यही भएर हजुरले मलाई यो एकादशी महात्म्य कसरी श्रवण गराउनु, प्रसादपूर्वक मलाई प्रसाद लागोस्, हजुरको कृपा प्रसादद्वारा मैले यो प्राप्त गर्न सकौँ। वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रत, मलाई यो कथालाई सुनाउनुहोस्। तब गएर कृष्ण भगवान युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, युधिष्ठिर सुन्नुहोस्, एक मना भएर सुन्नुहोस् है, 2 महिना भएर 4 महिना भएर सुनियो भने बुझिँदैन। शृणस्वैक मना, प्राय भगवानको वचनमा के छ, शृणुराजन एक मना, एक मन भएर सुन्नु, ध्यानपूर्वक सुन्नु। कथा सुन्दाखेरि आधा घन्टा पौने घन्टाको कथा हुन्छ, धेरै आमाहरू त भान्सा पकाउँदै सुन्ने अथवा भगवानको सेवा गर्दै सुन्ने अथवा केटाकेटीलाई पढाउँदै सुन्ने, एक मना भएर कम सुनेको देखिन्छ। अनि केही न केही शब्द छुट्ला, भाव छुट्ला भन्ने सोचेर एक मना भनेर भगवानले वर्णन गर्नुभएको छ। सुन्नैको लागि भनेर समय छुट्याउनु, एक मना भएर सुन्नु। वशिष्ठो याम कथयत प्रागदिलीपाय पृच्छते। दिलीप नाम गरेका राजाले जसरी वशिष्ठ ऋषिलाई सोद्धाखेरि वशिष्ठ ऋषिले जसरी बताउनु भयो त्यसरी म तिमीलाई यो 18 पुराण मध्ये अन्तर्गतको पवित्रै कामदा नाम गरेकी एकादशीको बारेमा तिमीलाई बताउँछु। दिलीप महाराजले वशिष्ठ ऋषिसँग प्रार्थना गरिसकेपछि वशिष्ठ ऋषिले वर्णन गर्नुभएको कथा हो। ध्यानपूर्वक श्रवण गर राजन, ध्यानपूर्वक श्रवण गर राजन। चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी हुन्छन्।
शृणुराजन कथामेतां पापघ्निं पुत्रदायिनीं पुरा रत्नपुरे रम्ये हेमरत्न विभूषिते। समस्त पापहरूलाई हरण गर्ने वाली भएकी यी पवित्र एकादशीलाई तिमी ध्यानपूर्वक सुन। यो पुरानो कथालाई पनि तिमीले ध्यानपूर्वक श्रवण गर। पहिले मदले उन्मत्त भएका पुण्डरीक नाम गरेका, प्रभति नाम गरेका नागहरू रत्नले परिपूर्ण भएका, विभूषित सुन्दर युक्त भएका त्यस्ता लोकहरूमा निवास गर्दथे। ती पुण्डरीकले राज्य गर्दथे, नागहरूका राजाले राज्य गर्दथे। अनि ती राजाहरूले त राजाहरूको रमाइलोपना अप्सराहरूलाई बोलाएर अनि त्यसपछि गएर गन्धर्वहरूलाई बोलाएर मिठो मिठो गाउन लगाएर बजाउन लगाएर अप्सराहरूलाई नाच्न लगाएर उनीहरूले आफ्नो रमाइलो गर्दथे। त्यो त्यही पुण्डरीक नाम गरेका राजाका दरबारमा देवलोकमा, त्यो माथिको लोकको कुरा हो, पुण्डरीक नाम गरेका राजाले राज्य गर्दथे। ललिता नाम गरेकी एउटी श्रेष्ठ अप्सरा थिए, ललित नाम गरेको एउटा गन्धर्व रहन्थे। गन्धर्वको काम गाउने, गाउने जातलाई गन्धर्व। अप्सराहरू नाच्थे। अनि नाच्ने र गाउनेको विधा छुट्टै भयो। गाउनेले गाइदिए, नाच्नेले नाच्ने हो। राजाका दरबारमा यी दुईटैले काम गर्थे। पुण्डरीक नाम गरेका राजाका दरबारमा यो ललिताले पनि काम गर्दथे, ललितले पनि काम गर्दथे। अनि राजाको नाममा नाच्न जाने हुन्, राजालाई प्रसन्न पार्न नाच्न जाने, राजालाई प्रसन्न पार्न गाउन जाने हुन्। तर यो गाउने ललिता र गाउने ललित दुईटा प्रेममा परेका राजाको काम गर्न जाँदाखेरि राजाको भएर गर्नुपर्ने काम राजाको गरे तापनि हाउभाउ कटाक्ष यिनीहरू प्रेमीहरूको आफ्नै ढङ्गको चलिरहेको छ। उदाहरणको लागि कुनै हस्पिटलमा पति पत्नी नै काम गर्दैछन्, पति पत्नी नै काम गरिरहेका छन्, पति कुर्सीमा बसेर डाक्टर भए काम गरेका छन्, पत्नी नर्स भएर काम गरेकी छन् भने अब कुनै बिमारी आए, बिमारीसँग उपचार गर्ने बेलामा त पत्नी नभएर नर्स भएर आफ्नो कर्तव्य पुरा गर्नुपर्ने ठाउँमा अब कार्यालयमा जाँदा पनि आफ्नो काममा जाँदा पनि पति पत्नीको जस्तै चेष्टा भयो, पति पत्नीका जस्तै गफ भए, पति पत्नीका जस्तै घर व्यवहारका कुरा भए, पति पत्नीको जस्तै घरका मनमुटावका कुराहरू भयो भने ती बिरामीलाई असर परे जस्तै। अब यी बिचरा ललिता गाउँ नाच्छे, ललित गाउँछन्। राजाको दरबारमा यिनीहरूले नाच्ने र गाउने काम गर्नुपर्ने। एक दिनको कुरा हो, राजा ठुलो सिंहासनमा बसेका छन्। सुरु गरिए, गाना बजाना सुरु गरिए। अब ललितले गाउन थाले, ललिता नाच्न थाली। राजाको प्रसन्नताको लागि गाउन र नाच्न पर्ने यिनीहरूले आफू आफै मस्त भएर ललिताले ललितलाई हेरेर नाच्छे, ललितले ललिता हेरेर गाउँछन्। दुईजना प्रेममा परेर गाइरहेको हुँदा घरिघरि प्रेमको हावभाव कटाक्षले उसले हेर्ने चक्करमा, ललितलाई हेर्ने चक्करमा जति फन्को मार्न पर्ने हो त्यति फन्को मारिदिने। अब नाच्न पर्यो, हात यसो गर्दै हल्लाउँदै नाच्न पर्यो, घुम्न पर्यो। गाइरहेको ललितलाई हेरिरहन मन भोस् भनेर घुम्न पर्ने ताल पनि घुम्दिने। त्यसले हेरिरही आँखाले हेरी पनि रहोस्, नाची पनि रहौँ भन्ने खालको भाव बनाई। यता गन्धर्वले गाउँछ, गाउँदा गाउँदै अलिअलि इसारा पनि गर्छ, आँखा झिम्क्याउँछ पनि, मुन्टो पनि हल्लाउँछ। यसले ताल बिर्सिन्छ, उसले चाल बिर्सिन्छ, यसले ताल बिर्सिन्छ। राजा त सुनिरहेका थिए, त राजा सुनिरहेका थिए, तर राजाका दरबारमा काम गर्ने जो राजाका सेवकहरू छन् ती सेवकहरूले बुझे। के बुझे त भन्दाखेरि यिनीहरूले आफ्नै धुनमा महाराज गाइरहेका छन्, बजाइरहेका छन्, तपाईँको मर्यादा गरेका छैनन्। ललितायास्तु हृदय पतिर्वसति सर्वदा, हृदय तस्य ललिता नित्यं वसति भामिनी। एक आपसमा यिनीहरूको त्यस्तो खालको छ। एक दिन गीत गाउँदै गरेको पदबन्दे स्खलित जिउ हो, गाउँदा जिउरो चिप्लियो, पद छुट्यो, बभुव ललिताम स्मरण।
त्यो नाच्दै गरेकी ललितालाई सम्झिएर ललितले के गर्यो, गानाको शब्द बिर्सियो अथवा गानाको पद बिर्सियो। मनोभावम विद्युत्वास्य कर्कोटो नागसत्तम, कर्कोट नाम गरेको एउटा नागले गएर राजालाई बताइदियो, हेर्नुहोस् है महाराज, तपाईँको इज्जत भइरहेको छैन, यिनीहरू तपाईँको सभामा नाचेका त छन्, भरे नाचेर पारिश्रम लिएर तपाईँसँग पारिश्रम लिएर त जान्छन्, तर यिनीहरूले आफ्नै धुनमा आफ्नै मस्तीमा यिनीहरूले हाजिरी पकाइरहेका छन् महाराज, गल्ती गरिरहेका छन्। यसरी राजाले जानिसकेपछि त राजा क्रोधले रातो रातो भए, आँखा ठुला ठुला पारे। पदबन्धच्युतिं तस्य पुण्डरीके न्यवेदयत क्रोध संरक्त नयन पुण्डरीको भवत्तदोहो। तब गएर राजाले पुण्डरीकलाई गाली गरे, तब गएर राजाले त्यो ललितलाई गाली गरे, अरे तैँले मेरो मर्यादा नगर्ने, मेरो ख्याल नगर्ने, आफ्नै सुरले तैँले चाहिँ यसरी चाहिँ गाइरहेको छस्, नचाइरहेको छस् होइन, जा तँलाई साप दिन्छु दुर्बुद्धे, मनुष्य खाने राक्षस भइजा। राजाले त त्यो ललितलाई तुरन्तै श्राप दिए, राक्षस खाने मान्छे खाने राक्षस भइजा, मनुष्यलाई खाने राक्षसो भव दुर्बुद्धे क्रव्याद पुरुषादक, अझ मरेको लास खाने राक्षस भइजा भनेर श्राप दिए। यत पत्नी बसो जातो गायमानो ममाग्रत वचनात् तस्य राजेन्द्र रक्ष रूपो बभूवः। गल्ती गरिसकेपछि अब राजालाई दण्ड दिने अधिकार छ, मर्यादा भङ्ग गरेको, मेरो अपमान गरेको भन्ने पनि भयो, अनि कामका बेलामा कामासक्त भएको, काम गर्ने बेलामा काम गर्न त भएन नि, काम गर्ने बेलामा काम जगाउन त भएन नि त, काम गर्न आएको छ, काम भावना जगाएको छ। एउटा काम हुन्छ कर्म, अर्को काम हुन्छ त्यही कर्मलाई बिगार्ने जात। एउटा काम हुन्छ जगतबाट उद्धार गर्ने कर्म, अर्को काम हुन्छ जगतमै पतन गर्ने काम। हेर्दा त शब्द काम काम छ, काम गर्न आउँदा काम भाव जगाइस् तैँले, जा तँलाई श्राप दिन्छु। राजाले गल्ती गरे बापत श्राप दिइहाले। अब त्यो ललित त राक्षस हो हेर्दा हेर्दै। रुद्राननो विरूपाक्ष्यो, ठुलो टाउको भो, ठुला ठुला आँखा भए, हेर्दै डरलाग्दो, दृष्टमात्रो भयङ्कर, हेर्दै डरलाग्दो भएको छ। बाहु योजन विस्तीर्ण, एक एक योजनका ठुला ठुला हात भएका छन्। मुखम कन्दर सन्निभम, आ गर्यो भने त भयङ्कर ठुलो गुफा जस्तो त्यो ललित नाम गरेको गन्धर्वको राक्षस हुँदा भयो। सूर्य चन्द्र सूर्य निभे नेत्रे ग्रीवा पर्वत सन्निभा, उसको यो घाँटी घेक्रो त पहाड जत्रो भो, चन्द्र सूर्य जत्रो त नेत्रा भए। ओ नासारन्ध्रे, नाकका पुवालहरू त ठुल्ठुला गुफा जस्ता भए। विवरे अधरो योजनार्धकौ, आधा योजनको त ओठहरू भए। कत्रो विकराल भयो होला श्राप परेर त्यो ललित नाम गरेको गन्धर्व। ओठहरू आधा योजन लामा भए, त्यत्रो त्यत्रो भयङ्कर। 8 योजन भनेको 32 कोस, झन्डै झन्डै हजुरको 50-60 किलोमिटर बराबरको त्यो ललित नाम गरेको गन्धर्वको शरीर भयो। आफ्नो कर्मको फललाई भोग्दो भयो। हो, मैले गल्ती गरेँ, काममा आउँदा काम भावना जगाउनु हुँदैन थियो, मबाट गल्ती भएकै हो भन्ने उसले महसुस गर्यो। अब त बिचरा ललित लज्जित भयो। अब त्यो ललित आफ्ना पतिलाई डरलाग्दो आकृतिमा देख्ने भई ललिताले अब चिन्ता गर्न थाली, ओहो मेरो पतिलाई श्राप पर्यो, मेरा पति राक्षस भए, के गरौँ कसो गरौँ कहाँ जाउँ भनेर दुखी हुन थाली ललिता, त्यो राक्षसकी पत्नी, गन्धर्वकी प्रेमिका, अब त राक्षसकी पत्नी भई। अब त हेर्नु रात दिन चिन्ताले दुखी हुन थाली, पीर मान्न थाली आफ्ना पतिका साथमा ललिता। अब वनमा, अब राक्षस भएपछि त वनमा बस्नु पर्यो, वनमा घुम्न लागि दुर्गम वनमा भ्रमण गर्न थाल्यो राक्षस। कहाँ मरेको लास पाइन्छ, कहाँ मरेको सिनो पाइन्छ, मरेका जनावर कहाँ पाइन्छ, खोज्दै खाँदै गर्न थाल्यो। चचार पतिना सार्धम ललिता गहने बने बभ्राम विपिने दुर्गे कामरूप स राक्षस। उसैका साथमा हिँडिरहेकी छी। न उसलाई सुख मिल्दछ, न सुखम लभते रात्रौ, न रात्रिमा सुख छ, न दिउँसोमा सुख छ, दिउँसोमा पाप पीडित भएर हिँडिरहेको छ। यसरी ललितालाई पीर परेको छ। पतिको दुःखमा, प्रेमीको दुःखमा प्रेमिका दुखी भएनन् भने, पतिको दुःखमा पत्नीलाई दुःख लाएन भने त्यो पातिव्रता धर्म च्युत हुन्छ अरे। एउटी नारीले अरू केही गर्न नसके पनि पतिको दुःखमा दुखी भई भने मात्रै पनि, पतिको दुःखमा अरू केही नभएर कसो होला, के गर्यो, के गरेर होला भनेर अलिकति दुःख मना गरेर सँगसँगै सहानुभूतिको लागि पनि आफू पनि दुखी भइदिएर साथ दिई भने मात्रै पनि उसको पतिव्रता धर्म रक्षा हुन्छ अरे। किन भन्दा सबै थोक गर्न त सकिँदैन, साथ दिन त सकिन्छ नि। मैले अरू केही नगरे पनि के गरेर यिनको यो राक्षस रूप हट्ला भन्ने मैले सोच्न त सक्छु नि, खोज्न त सक्छु नि। यिनलाई त राक्षस भए, राक्षस भएपछि बुद्धि आउँदैन, आफ्नो उद्धार कसरी होला भन्ने चिन्ता हुँदैन। म त कमसेकम बुद्धिमानी छु, मलाई त राक्षस हुन परेको छैन, मैले त उद्धार के होला, कल्याण कसरी होला सोच्न सक्छु नि भनेर गम्भीर पीर लिइरहेकी छन्। यसरी ललिता घुम्दै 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 विन्ध्याचल पर्वतको शिखरमा पुगिन्। शिखरमा पुगेको श्रृङ्गी ऋषिको आश्रम रहेछ, त्यहाँ परम आश्रम देखिन्। कदाचित गमद विन्ध्य शिखरे बहु कौतुके ऋष्य शृङ्ग मने तत्र दृष्ट्वा आश्रम पदम शुभम। अत्यन्त शुभ श्रृङ्गी ऋषिको आश्रमलाई यो ललिताले देखी। आश्रमलाई देखिसकेपछि हतार हतार त्यहाँ पुगी, ऋषिलाई गएर साष्टाङ्ग गरी नमस्कार गरी ऋषिका अगाडि हात जोडेर निन्याउरी भएर उभिएकी थिए। निन्याउरी भएर उभिएकी ललितालाई ऋषिले सोध्नुभयो रे, मुनिले सोध्नुभयो, हे शुभे, तिमी को हौ, कहाँबाट आएकी? किमर्थम हि समायाता सत्यम वद ममाग्रतः। हे देवी, हे शुभे, भन। सन्त महात्माहरूसँग मन खोलेर भन्नुपर्छ, वैद्यसँग शरीरमा लागेका रोग लुकाउन हुँदैन, सन्त महात्माहरूसँग मनमा कुनै प्रकारको शङ्का लुकाउन हुँदैन, मन खोलेर भन, मेरा अगाडि भन। तब गएर ललिताले भनिन्, वीरधनुवा नाम गरेका गन्धर्व थिए, ती महात्मा गन्धर्व थिए। गन्धर्व पनि महात्मा हुँदो रहेछन्। आफ्नै काममा दत्तचित्त भएर आफ्नो कर्तव्यलाई पुरा गर्ने शूद्र पनि महात्मा हुँदो रहेछ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चार वर्ण छन्। ब्राह्मणको वर्ण के हो? शिक्षाको विभाग, रक्षाको विभाग क्षेत्रीयको हो, कर्मको विभाग व्यापार वाणिज्य वैश्यको हो र सबैको सेवा गर्नु चौथो वर्णको हो। त्यो चौथो वर्णमा रहेर ओहो म चौथो वर्णको हो, मेरा लागि यी वेद पाठ गर्नु, हवन आदि गर्नु, अनेक प्रकारको गर्नु मेरा वर्ण अनुसार हुँदैन भनेर स्वधर्ममा रहेर कर्म गर्ने चौथो वर्ण पनि महात्मा हुन्छ। ब्राह्मण मात्रै महात्मा हुँदैनन् अरे। गन्धर्व भनेका गाउने जाति, गन्धर्व भनेका अझ नेपाली भाषामा भन्छन् नि त, नेपाली भाषामा गाइने भन्छन् नि त, गन्धर्व गाउने जाति। ती गाउने जाति पनि महात्मा। यहाँ के भन्दैछ ललिताले, एकजना वीरधनुवा नाम गरेका गन्धर्व भए, त सुता तस्य महात्मन, हे महात्मन, हे ऋषि, त्यही ललिता नाम गरेको एउटा गन्धर्व छ। त्यो गन्धर्व श्रापले गर्दाखेरि के भएको छ? राक्षस भएको छ। शाप दोषेण राक्षसो भुन महामुने। त्यस कारणले गर्दाखेरि रौद्र रूप, भयङ्कर ठुलो रूप भएको छ, दुराचारी भएको छ। ती मेरा पति हुन्, मेरा प्रेमी हुन्, तिनले दुःख पाएको देखेर मेरा मनमा सुख छैन। त्यही भएर मेरा ती पतिलाई, मेरा ती प्रेमीलाई जुन श्राप परेर राक्षस भएका छन्, त्यो राक्षसत्व प्रायश्चित्त हुने उपाय मलाई बताइदिन पर्यो भनेर ललिताले श्रृङ्गी नाम गरेका ऋषिलाई सोधिसकेपछि सँगसँगै के भनी अरे, के पुण्यले एउटा हुन्छ म साह्रै पापी छु, मेरा पाप पोखालिदिन पर्यो भनेर निवेदन गर्नु। अर्को हुन्छ म साह्रै पापी छु, मेरा पाप प्रक्षालन गर्न मैले के गर्नुपर्छ होला भनेर सोध्नु। सन्त महात्माहरूसँग जानुभयो, आचार्यहरूसँग, गुरुजनहरूसँग जानुभयो भने चाहिँ आफूले गरेको पापलाई प्रक्षालन गर्न भन्दा पनि मैले के गरेँ भने मेरा पाप प्रक्षालन हुन्छ भनेर प्रार्थना गर्नु। त महात्माहरूले यो गर, यो व्रत गर, यो अनुष्ठान गर, यो उपाय गर भनेर महात्माहरूले उपाय बताइदिनुहुन्छ। त्यसरी नै एन पुण्येन विप्रेन्द्र राक्षसत्वात् विमुच्यते, के प्रभावले गर्दा मेरा पतिको राक्षसत्व छुट्छ, के पुण्यले गर्दा मेरा पति राक्षसत्वबाट मुक्त हुन्छन्, त्यो उपाय बताइदिन पर्यो भनेर यसरी ललिता नाम गरेकी यो अप्सराले सोधिसकेपछि तब गएर ऋषि भन्नुहुन्छ, हे रम्भोरू, चैत्र महिनाको शुक्ल पक्षमा कामदा नाम गरेकी एकादशी आउँछिन्। ती एकादशीको नामै कामदा छ। ती कामदा नाम गरेकी एकादशीको श्रद्धापूर्वक कसैले व्रत बस्यो भने समस्त कामनालाई पूर्ण गर्छिन्। हे भद्रे, विधिपूर्वक मैले भने अनुसार तिमीले त्यो कामदा नाम गरेकी एकादशीको व्रत गर। मैले भने अनुसार विधिपूर्वक गर्यौ भने अवश्य तिम्रा पतिको श्राप पनि मोचन हुन्छ। तिमीले अब तिम्रा पतिले गर्लान्, त्यो ललित नाम गरेको गन्धर्वले गर्ला र मुक्त होला भन्नलाई उसलाई त्यस्तो बुद्धि छैन, ऊ त राक्षस भयो, ऊ त नखाइकन बस्न सक्दैन, मरेको लास उसलाई चाहिन्छ। तर तिमीले गर, तिमीले व्रत गर। एक वैदिक सनातन धर्ममा यस्ता यस्ता उपाय पनि छन्। छोरो विदेशमा छ, परदेशमा छ, तर ग्रह गोचर राम्रो छैन, विदेशमा गएर बसेको छ। छोरोको आज जन्मदिन, नयाँ अब जन्मदिन आउँदैछ। वर्ष वर्षमा मातापिताले आफ्ना छोराछोरीको नाति नातिनाको वर्ष वर्षमा ग्रह गोचर कस्तो चल्ने हुन् भनेर राम्रो गुरुहरूलाई, ज्योतिषहरूलाई सोध्नु। अब नयाँ वर्ष आउँदैछ, नयाँ वर्षमा के होला, बाहिर पढ्न गएको छ, वर्ष फेरिँदा ग्रहहरूले प्रभाव छोड्छन्, लाग्दो र छोड्दो। जन्मदिन आउने बेलामा र जन्मदिन आउँदा आउँदा, जन्मदिन आइसकेपछि अथवा वर्ष पुरा भएर, जस्तै 14 वर्षको बच्चा छ, 14 वर्ष पुरा भएर 15 वर्ष लाग्नेवाला छ, 14 वर्ष पुरा हुने बेलामा ग्रहले प्रभाव पार्छन्, छोड्ने बेलामा र लाग्ने बेलामा। छोड्ने बेला भनेको लाग्ने बेला भनेको अब लाग्न लाग्यो, अब 15 वर्ष लाग्न लाग्यो भनेपछि एक महिना अगाडि, अब 15 वर्ष लागेपछि सुरुमा एक महिनाभित्रमा, त्यसरी चाहिँ ग्रहहरूले प्रभाव पार्छन्। त्यो अब छोरो ठाउँमा छैन, छोरी ठाउँमा छैन, नाति नातिना ठाउँमा छैनन् भने पनि आमा बुबाहरूले, हजुरबा हजुरआमाहरूले तिनीहरूका नाममा चिना हेरेर ग्रह शान्तिहरू गरिदिएर, तिनीहरूका नाममा अर्चना पूजना गरिदिएर, तिनीहरूका नाममा पर बसेर, उनीहरू उपस्थिति नभए पनि आफूहरूले कहीँ ब्राह्मणलाई भोजन गराइदिएर दिनदुखीको सेवा गरेर पनि उनीहरूले गरे बराबरको पुण्य बनाउन सकिन्छ। अर्काले गरिदिएर पनि आफूले पाउने व्रत एकादशी व्रत अर्काले गरिदिएर पनि आफूले पाउन मिल्ने पद्धति छ वैदिक सनातन धर्ममा। त्यसरी नै यहाँ के भन्नुहुन्छ श्रृङ्गी ऋषि, तिमीले के गर त भन्दाखेरि अब तिम्रा पतिले त गर्न सक्दैनन्, तिमीले आफैले गर, तिमीले गरिदेऊ र तिम्रा पतिलाई देऊ। अब त ललिता हर्षित भइन्, खुसी भइन्। अब उनले श्रद्धापूर्वक ती श्रृङ्गी ऋषिले भने अनुसारको एकादशीको व्रत गरिन्, विधिपूर्वक एकादशीको व्रत गरिन्। द्वादशीको दिनमा श्रद्धापूर्वक पारायण गरिन्। द्वादशीको दिनमा पारायण गर्ने विधि के हो? द्वादशीको दिनमा पारण गर्ने भन्छन्। यो द्वादशीमा पारण गर्ने भनेको चाहिँ के हो? एकादशीको व्रत बसिसकेपछि द्वादशीको दिनमा केही न केही काम गर्नुपर्छ अरे। त्यो गर्न पर्ने कामलाई के भन्छन् त भन्दा पारण भन्छन्। एकादशीको व्रतको उद्यापन गरिएन भने एकादशीको व्रतको फल मिल्दैन। आज तपाईँले बिहानै उठेर नुहाइधुवाइ गरेर एकादशीको व्रत बस्नुभयो, तपाईँले 24 घण्टा त्यो व्रत बस्नुभयो भने भोलि बिहान द्वादशीको दिनमा त्यसको उद्यापन गर्नुपर्छ। नखाएको चिजलाई खाएर उद्यापन हुन्छ। अनि त्यसो भए के खाने त, के गर्ने त भन्दाखेरि उद्यापन गर्नको लागि दुईटा तरिका सजिला उद्यापन छन् द्वादशीको दिनमा। या आमलाको दानो खानु, या त अमलाको सुकाएर राखेको पाइन्छ ताजा अमला खानु। द्वादशीको दिनमा अमला खाएर एकादशीको दिनमा उपवास बसेको व्रतलाई उद्यापन गर्न सकिन्छ अमला खाएर। अनि तपाईँको अर्को द्वादशीको दिनमा हातमा जल लिएर मूल मन्त्र, अष्टाक्षरी मन्त्र, 8वटा अक्षरले बनेको नारायण मन्त्र छ, अष्टाक्षरी मन्त्र फुकेर त्यो जल पियो भने पनि पारण हुन्छ। तर एकादशी व्रत बस्नेले भोलिपल्ट द्वादशीको दिनमा उद्यापन गर्नै पर्छ। उद्यापन भनेको पारण गर्नु। पारण गर्नु भनेको केही न केही नखाएकोलाई खाएर पारण गर्नु। सबभन्दा राम्रो चिज के हो त? अमला। मुरब्बा खाए पनि भयो, त्यो पनि भेटिएन भने अमलाको पात चपाएर भए पनि, अमलाको बोक्रा चपाएर भए पनि उत्तम चाहिँ अमलाको बोक्रा अथवा अमलाको दाना, अमलाको पात खाँदा द्वादशीमा एकादशीको उद्यापन पारण राम्रो हुन्छ। त्यो ऋषिले एकादशीको व्रत बस्न अराउनु भयो। यी अप्सरालाई श्रद्धापूर्वक अप्सराले एकादशीको व्रत बसिन्। भोलिपल्ट द्वादशीको दिनमा राम्रोसँग पारण गरिन्, वासुदेव भगवानका अगाडि बसेर पूजा गरिन्, भगवानलाई तुलसीले अर्चना गरिन्, ब्राह्मणहरूसँग मजाले ब्राह्मणहरूलाई दान दिइन्, यथाशक्य 10, 5, 20 जति सकिन्छ ब्राह्मणहरूलाई दान दिने। दिन ब्राह्मण अनुकूल भएन भने छुट्याएर राख्ने, जब भेटिन्छन् तब दिने। आश्रममा गौशालामा पनि द्वादशी र एकादशीको दिनमा मुठी छुट्याएर दान छुट्याएर एकादशीको दिनमा त्यस्तै चिज दान गर्ने, द्वादशीको दिनमा अन्न दान गर्ने गरियो भने त्यो दान अति पवित्र मानिन्छ। तिनले पनि ब्राह्मणहरूलाई खुब सत्कार गरिन्, दान गरिन्, खानेकुरा खान दिइन्। मैले एकादशीको व्रत बसेकी छु, ब्राह्मणहरूलाई राखेर मैले कामदा नाम गरेकी एकादशीको व्रत बसेँ चैत्र महिनाको शुक्ल पक्षको। यसका पुण्यका प्रभावले मेरा पतिको पिशाचत्व छुडोस्, उपाय लगाइदिनुहोस् भनिसकेपछि तब गएर ब्राह्मणहरूले सङ्कल्प गरेर तिमीले गरेको यो श्रेयोदान तिम्रा पतिलाई मिलोस् भनेर भनिदिए। अब ल हेर्नुहोस्, त्यो राक्षस अगाडि आएर उभिएको थियो आफ्नो पत्नीको अगाडि। पत्नीको अगाडि उभिएको राक्षसलाई जसै उसकी पत्नीले आफूले गरेको व्रतको प्रभाव उसलाई सुम्पिना साथ तत्क्षणै पाप रहित भएर त्यो ललित नाम गरेको राक्षस दिव्य शरीरको धारण भयो, राक्षसत्व गयो, गन्धर्वलाई प्राप्त गर्यो। यहाँ बताउनुहुन्छ, राक्षसत्वं गतं तस्य प्राप्तो गन्धर्वतां पुनः। राक्षसत्व गएर पुनः गन्धर्वत्व प्राप्त गर्यो। अनि हेमरत्न समाकुर्णो रेमे ललिता स, फेरि त्यही लोकमा जहाँ लोकबाट राक्षस भएर तल झरेको थियो त्यही लोकमा आफ्ना ललिताका साथमा दिव्य सम्मानका साथमा रहन थाल्यो। यसरी विमानमा बसेर दुवै ललिताहरू शोभायमान भएर गइरहेका थिए। अनि त्यो पुण्डरीकले देखे, ओहो यो त फेरि राक्षस भएको, मैले दिएको श्राप त कसै गरी पनि कसैले पनि काट्न सक्दैनन्, कुन पुण्य प्रतापले यसले चाहिँ यसरी राक्षसत्व चाहिँ नासेछ त भन्दा चैत्र महिनाको शुक्ल पक्षमा आउने कामदा नाम गरेकी एकादशीले जस्तो ठुलो श्राप परेको भए पनि, जस्तो ठुलो अपराध गरिएको भए तापनि, जस्तो ठुलो गल्ती गरिएको भए तापनि, अनि जति नै ठुलो कामना शुभकामना पुगेको छैन भने पनि, भएको छैन भने पनि त्यो कामनालाई पूर्ण गरिदिने वाली यी कामदा नाम गरेकी एकादशी छिन् भनेर जानकारी गराइसकेपछि तब गएर श्रृङ्गी ऋषिले ललिता नाम गरेकी देवीलाई जसरी पिशाचत्व छुटाउनको लागि, श्राप परेको पिशाचत्व छुटाएर कामना पूरा गर्नको लागि कामदा नाम गरेकी एकादशीको व्रत बस्न भन्नुभयो, त्यसरी नै श्री भगवान कृष्ण पनि के भन्नुहुन्छ, युधिष्ठिर तिमीहरूलाई पनि दुःख परेको छ, वनमा घुमिरहेका छौ, हेर आफ्नै सम्पत्ति पनि आफूले नपाएर दुःख पाइरहेका छौ, तिमीहरूले पनि यत्नपूर्वक यो एकादशीलाई व्रत गर्नुपर्छ। अनि मैले यो एकादशी मलाई मात्रै फल प्राप्त हुन्छ भनेर गर्ने पनि होइन, लोकको हितको लागि पनि गर्नुपर्छ। आफूले एकादशीको व्रत बसेर यो मैले गरेको व्रतको प्रभाव लोकहितमा लागोस्, मैले गरेको व्रत प्रभाव मेरो देशमा अशान्ति भइरहेको छ, मेरो देशमा शान्ति जागोस्, मेरा नेपालीहरूलाई दुःख भइरहेको छ, उनीहरूलाई सुख मिलोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत् भन्ने भावना राखेर समस्त प्राणीको उद्धार होस् भन्ने हेतुले पनि यो एकादशीको व्रतको प्रभावलाई गर्न सकिन्छ भनेर श्री युधिष्ठिर महाराजलाई भगवान कृष्णले बताएको यो चाहिँ वराह पुराण अन्तर्गतको एकादशी महात्म्य हो।
कुनै भविष्योत्तर पुराण अन्तर्गत आउँछ, कुनै स्कन्द पुराण अन्तर्गत आउँछ, कुनै चाहिँ भविष्य पुराण अन्तर्गत आउँछ, कुनै पद्म पुराण अन्तर्गत आउँछ भने यो चैत्र महिनाको शुक्ल पक्षको एकादशी वराह पुराणको एकादशी हो। कसैले श्रद्धापूर्वक वर्षभरि 24वटा एकादशी बस्छ भने त्यसले सबै 18 पुराण सुन्यो भन्ने जाने हुन्छ। किन भन्दा 18 पुराण सुन्नलाई प्रशस्त समय होला नहोला, 18 पुराण सुन्नलाई समय पुग्ला नपुग्ला, तर पनि जस्तै वराह पुराण अन्तर्गतको यो एक अध्याय एकादशी महात्म्य आज श्रवण गर्नुभयो चैत्र महिनाको शुक्ल पक्षमा, पुरानो वर्ष जाँदा जाँदै नयाँ वर्ष लाउँदा लाउँदै एक अध्याय वराह पुराण सुन्नु पनि तपाईहरुले सुनेको लाग्ला एकादशी महात्म्य सुन्यौँ भनेर। एकादशी महात्म्य मात्रै नभएर तपाईहरुले वराह पुराण पनि सुन्नुभयो। यो वराह पुराण अन्तर्गतको एकादशी हो। त्यही भएर वराह पुराण सुनेको फल पनि प्राप्त भयो, एकादशी महात्म्य सुनेको फल पनि प्राप्त भयो। त्यस कारणले गर्दाखेरि यो एकादशी वा अन्य कुनै पनि एकादशी पुराण सुनेको फल पनि बोकेर आएका हुन्छन्। त यहाँ भन्नुहुन्छ ब्रह्महत्यादि पापग्नि, ब्रह्महत्यादि गरेका पापहरूलाई पनि, पिशाचत्वादिलाई पनि, आफू हुने सम्भावना भएको पिशाचत्वलाई, के त हामीले हाम्रो जीवनकालमा कुनै अपराध गरेर पिशाचत्व प्राप्त गर्नेवाला पो छौँ कि, अथवा हाम्रा कुलवंशमा कोही पिशाच हुनेवाला छन् भने पनि नात परतरा काचित त्रैलोक्य सचराचरे, योभन्दा अर्को पवित्र पार्नेवाली एकादशी छैनन् भनेर श्री युधिष्ठिर महाराजलाई भगवान कृष्णले भन्नुभयो। सुतजी महाराजले शौनकादिलाई सुनाउनु भएको हो नैमिषारण्य भूमिमा वराह पुराणको माध्यमबाट। वशिष्ठ ऋषिले दिलीप राजालाई, रघुवंशका राजा दिलीप राजालाई सुनाउनु भएको। यहाँ तीनजनाको संवाद, दिलीप राजालाई वशिष्ठ ऋषिले, युधिष्ठिरलाई भगवान कृष्णले र शौनकादि ऋषिलाई सुतजीले, मैले हजुरहरूलाई चारवटा संवाद भयो। यस्ता प्रकारले यो वराह पुराण अन्तर्गतको पिशाचत्वलाई नाश गर्ने भएकी परम पवित्र एकादशीलाई यस तत्वचिन्तन च्यानलको माध्यमबाट आज हजुरहरूलाई मंगलबारको पवित्र दिनमा, एकादशीको दिनमा श्रवण गराउने यो अवसर प्राप्त भयो। श्रद्धापूर्वक सुन्नुभयो होला भन्ने विश्वास छ। सँगसँगै नयाँ वर्ष आरम्भ हुँदैछ। नयाँ वर्ष अब 2082 साल लाग्दैछ। हजुरहरूलाई अब आउँदै गरेको नयाँ वर्षको पनि धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु। हिजोसम्म हामीहरू आज एकादशी, हिजो दशमीको दिनसम्म वृन्दावनमा भगवानको भागवत कथा भन्न भनेर गइएको थियो। अघिल्लोचोटि एकादशीमा हजुरहरूलाई जानकारी गराएको थिएँ। अब केही दिनमा वृन्दावनको यात्रा हुँदैछ। वृन्दावनमा गएर भागवत कथालाई वाचन गरिँदैछ, मिल्यो भने सुनाउला भनेर। तर वृन्दावनमा त्यस्तै नेटको समस्या भएको हुँदा लाइभ प्रत्यक्ष प्रसारण गरेर हजुरहरूलाई सुनाउन पाइनँ। तर वृन्दावनमा गरिएको भागवतलाई सुरक्षित रूपमा राम्रोसँग भागवत वाचन भएको छ। राम्रोसँग वाचन भएको त्यो भागवतलाई फेरि हजुरहरूलाई पनि सुनाउन सकौँ भनेर त्यो भागवतलाई सुरक्षित रूपमा रेकर्ड गरेर सुरक्षित रूपमा त्यसलाई लिएर आएको छु। अब समय मिलाएर कुनै समयमा 7 दिनको वृन्दावनको कथा हजुरहरूलाई यही च्यानलको माध्यमबाट प्रसारण गर्नेछु। यिनै प्रसङ्गका साथमा, यिनै एकादशीको महात्म्यका साथमा हजुरहरूको प्रसङ्गबाट, हजुरहरूको समक्षबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।